म बिरामी छु।
इंग्लिशमा यसरी भन्नुस्, I am sick. Sick भनेको बिरामी। म बिरामी छु। I am sick.
I am sick. मलाई सन्चो छैन।
इंग्लिशमा यसरी, I am not feeling well. यो अन्तिमको शब्द well भनेको चाहिँ सन्चो। I am not feeling well. ल अब तपाई भन्नुस् त।
I am not feeling well. आज मलाई त्यति सन्चो छैन भनेर भन्नुपर्दा चाहिँ?
त्यति सन्चो छैन भनेर भन्नुपर्दा अघिकै वाक्यमा टु थपिदिने, यसरी I am not feeling too well. आज पनि थप्नु पर्दा today. पुरै वाक्य I am not feeling too well today. एकपल्ट फेरि मलाई सुन्नुस् अनि तपाई पनि भन्नुस्, I am not feeling too well today.
I am not feeling too well today. के भएछ?
के भएछ, के समस्या छ भनेर सोद्धा यसरी, What's the matter? What's the matter? What's the matter?
What's the matter? मलाई रुगा लाग्याछ।
I have a cold. Cold भनेको जाडो पनि हो र रुघा पनि हो। I have a cold.
I have a cold. मलाई हल्का रुगा लाग्याछ भनेर भन्नुपर्दा चाहिँ?
हल्का भन्नुपर्दा स्लाइट भन्नुस्। अघिकै वाक्यमा स्लाइट थपेर यसरी, I have a slight cold. कसरी भन्ने रे भन्नुस् त।
I have a slight cold. मेरो नाक बगिरहेको छ।
त्यसको लागि इंग्लिशमा I have a runny nose. नाकबाट तुप तुप सिगान झरिरहेको अवस्थालाई रनी नोज भनिन्छ। मेरो नाक बगिरहेको छ अथवा नाकबाट तुप तुप सिगान झरिरहेको छ भन्नुपर्दा I have a runny nose भन्नुस् त।
I have a runny nose. रुगा निको पार्न के गर्नुपर्छ?
What should I do for a cold? सुरुको चारवटा शब्द what should I do, मैले के गर्नुपर्छ अथवा म के गरौं। अन्तिमको तीनवटा शब्द for a cold, यसको अर्थ हो रुगाको लागि। रुगाको लागि के गर्नुपर्छ अथवा रुगा निको पार्न के गर्नुपर्छ। What should I do for a cold?
What should I do for a cold? C गर भनेर इंग्लिशमा भन्नुपर्दा?
Blow your nose. C गर त भनेर भन्नुपर्दा blow your nose.
Blow your nose. नाक नकोट्याउ।
इंग्लिशमा यसरी, Don't pick your nose. नाक कोट्याउनुलाई भनिन्छ pick nose. नाक नकोट्याउ। Don't pick your nose. अब तपाई पनि भन्नुस् त बिस्तारै।
Don't pick your nose. नाक पुछ।
पुछ्नुलाई इंग्लिशमा wipe. नाक पुछ। Wipe your nose.
Wipe your nose. सिँगान पुछ भन्नुपर्दा चाहिँ?
नाक पुछ्नुलाई के भनिन्छ त हामीले अघिल्लो वाक्यमा सिक्यौं। अब सिँगान पुछ भन्नु पर्यो भने चाहिँ यसरी, Wipe away your snot. यो चाहिँ अलि ठाडो असभ्य भाषा भयो है, तर भन्नु नै पर्यो भने यसरी भन्नुस्, Wipe away your snot. सिँगानलाई snot.
Wipe away your snot. ल भन्नुहोस् त तपाई पनि।
Wipe away your snot. तातो झोलझाल पिउ।
Drink hot soup. तातो झोलझाल, hot soup. Drink भनेको पिउनु। तातो झोलझाल पिउ। Drink hot soup.
Drink hot soup. मलाई ज्वरो आइरहेको छ।
I have a fever. Fever भनेको ज्वरो। मलाई ज्वरो आछ अथवा मलाई ज्वरो छ भन्नुपर्दा I have a fever.
I have a fever. मेरो घाँटी दुखेको छ।
I have a sore throat. Throat भनेको गला वा घाँटी, सोर भनेको चाहिँ दुखेको। I have a sore throat.
I have a sore throat. मेरो घाँटी खसखसाइरहेको छ।
My throat is tingling. Throat भनेको घाँटी र tingling भनेको चाहिँ के त? खसखसाउनु, खसखसाइरहेको। My throat is tingling. भन्नुहोस् त तपाई पनि।
My throat is tingling. मनतातो नुन पानीले कुल्ला गर।
यसको इंग्लिश हुन्छ gargle with lukewarm salt water. मन तातोलाई इंग्लिशमा भनिन्छ lukewarm. Gargle with lukewarm salt water. Salt भनेको नुन र water भनेको पानी। Gargle with lukewarm salt water. अब तपाईको भन्ने पालो।
Gargle with lukewarm salt water. मलाई वाकवाकी लागिरहेको छ भन्नुपर्दा
I am feeling nauseous. Nauseous भनेको वाकवाकी लागिरहेको अवस्था। I am feeling nauseous.
I am feeling nauseous. मेरो आँखा फरफराइरहेको छ।
My eyelid is twitching. नेपालीमा आँखा फरफराउनु भने पनि इंग्लिशमा चाहिँ आँखाको ढकनी फरफराउनु भनिन्छ। My eyelid is twitching.
My eyelid is twitching. मेरो हात झमझमाइरहेको छ भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, My hand is tingling. घाँटी खसखसाउने कुरामा पनि हामीले टिङ्लिङ भनेका थियौं। यहाँ हात झमझमाउने कुरामा पनि tingling. My hand is tingling.
My hand is tingling. मेरो खुट्टा झमझमाइरहेको छ।
यसलाई यसरी भन्नुस्, I have pins and needles in my foot. इंग्लिशमा झमझमाउनुलाई यसो पनि भनिन्छ, I have pins and needles in my foot. Pin भनेको सानो सियो र निडल भनेको सुई वा सियो। यो टुक्का प्रयोग गरेर भनेको हो। मेरो खुट्टा झमझमाइरहेको छ। I have pins and needles in my foot. भन्नुहोस् त।
I have pins and needles in my foot. मेरो टाउको दुखिरहेको छ।
I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache.
I have a headache. मेरो टाउको नराम्ररी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have a terrible headache. Terrible भनेको नराम्रो, भयानक। I have a terrible headache.
I have a terrible headache. मेरो टाउको खप्पिन नसक्ने गरी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have an excruciating headache. Excruciating भनेको सहनै नसक्ने गरी। मलाई सहनै नसक्ने गरी टाउको दुखिरहेको छ भन्नुपर्दा I have an excruciating headache. ल भन्नुहोस् त।
I have an excruciating headache. मेरो ढाड दुख्छ।
ढाड दुख्नुलाई इंग्लिशमा भनिन्छ ब्याकएक। मेरो ढाड दुख्छ, मेरो ढाड दुखिरहेको छ, मेरो ढाड दुख्ने गर्छ, सबै कुराको लागि इंग्लिशमा I have a backache. I have a backache. कसरी भन्ने अरे?
I have a backache. मेरो छाती पोल्छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा I feel a burning sensation in my chest. In my chest भनेको मेरो छातीमा। मेरो छातीमा के त? A burning sensation, पोलिरहेको अनुभव। सिधा भन्नुपर्दा मेरो छाती पोल्छ। I feel a burning sensation in my chest.
I feel a burning sensation in my chest. मेरो पेट कराइरहेको छ।
My tummy is rumbling. पेटलाई स्टमक पनि भनिन्छ र टमी पनि भनिन्छ। मेरो पेट कराइरहेछ। My tummy is rumbling.
My tummy is rumbling. मेरो कान बजिरहेको छ।
यसरी भन्नुहोस् इंग्लिशमा, My ear is ringing. My ear is ringing.
My ear is ringing. मेरो टाउको घुमिरहेको छ अथवा मलाई चक्कर आइरहेको छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा My head is spinning. Spin भनेको फनफनी घुम्नु। My head is spinning.
My head is spinning. डाक्टरलाई देखाउनु पर्छ त?
इंग्लिशमा यसरी सोध्नुहोस्, Should I see a doctor? वास्तवमा सी भनेको चाहिँ देख्नु, तर डाक्टरलाई देखाउनु भन्नुपर्दा पनि इंग्लिशमा सी नै भन्ने गरिन्छ। Should I see a doctor?
Should I see a doctor? तपाई के सल्लाह दिनुहुन्छ?
इंग्लिशमा यसरी सोध्नुहोस्, What do you suggest? Suggest भनेको सल्लाह दिनु वा परामर्श दिनु। What do you suggest?
What do you suggest? कुनै घरेलु उपचार भन्दिन सक्नुहुन्छ?
Can you suggest a home remedy? घरेलु उपचार भन्नुपर्दा इंग्लिशमा home remedy. Can you suggest a home remedy?
Can you suggest a home remedy? म बिरामी छु।
इंग्लिशमा यसरी भन्नुहोस्, I am sick. Sick भनेको बिरामी। म बिरामी छु। I am sick.
I am sick. मलाई सन्चो छैन।
इंग्लिशमा यसरी, I am not feeling well. यो अन्तिमको शब्द well भनेको चाहिँ सन्चो। I am not feeling well. ल अब तपाई भन्नुहोस् त।
I am not feeling well. आज मलाई त्यति सन्चो छैन भनेर भन्नुपर्दा चाहिँ
त्यति सन्चो छैन भनेर भन्नुपर्दा अघिकै वाक्यमा टु थपिदिने। यसरी, I am not feeling too well. आज पनि थप्नु पर्दा today. पुरै वाक्य I am not feeling too well today. एकपल्ट फेरि मलाई सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस्।
I am not feeling too well today.
I am not feeling too well today. के भएछ?
के भएछ, के समस्या छ भनेर सोद्धा यसरी What's the matter? What's the matter? What's the matter?
What's the matter? मलाई रुगा लाग्याछ।
I have a cold. Cold भनेको जाडो पनि हो र रुघा पनि हो। I have a cold.
I have a cold. मलाई हल्का रुगा लाग्याछ भनेर भन्नुपर्दा चाहिँ
हल्का भन्नुपर्दा स्लाइट भन्नुस्। अघिकै वाक्यमा स्लाइट थपेर यसरी I have a slight cold. कसरी भन्ने रे भन्नुस् त?
I have a slight cold. मेरो नाक बगिरहेको छ।
त्यसको लागि इंग्लिशमा I have a runny nose. नाकबाट तुप तुप सिगान झरिरहेको अवस्थालाई रनी नोज भनिन्छ। मेरो नाक बगिरहेको छ अथवा नाकबाट तुप तुप सिगान झरिरहेको छ भन्नुपर्दा I have a runny nose भन्नुस् त।
I have a runny nose. रुगा निको पार्न के गर्नुपर्छ?
What should I do for a cold? सुरुको चारवटा शब्द What should I do? मैले के गर्नुपर्छ अथवा म के गरौं। अन्तिमको तीनवटा शब्द for a cold, यसको अर्थ हो रुगाको लागि। रुगाको लागि के गर्नुपर्छ अथवा रुगा निको पार्न के गर्नुपर्छ। What should I do for a cold?
What should I do for a cold? C गर भनेर इंग्लिशमा भन्नुपर्दा
Blow your nose. C गर त भनेर भन्नुपर्दा blow your nose.
Blow your nose. नाक नकोट्याउ।
इंग्लिशमा यसरी Don't pick your nose. नाक कोट्याउनुलाई भनिन्छ pick nose. नाक नकोट्याउ। Don't pick your nose. अब तपाई पनि भन्नुहोस् त बिस्तारै।
Don't pick your nose. नाक पुछ।
पुछ्नुलाई इंग्लिशमा wipe। नाक पुछ। Wipe your nose.
Wipe your nose. सिँगान पुछ भन्नुपर्दा चाहिँ
नाक पुछ्नुलाई के भनिन्छ त हामीले अघिल्लो वाक्यमा सिक्यौं। अब सिँगान पुछ भन्नु पर्यो भने चाहिँ यसरी Wipe away your snot. यो चाहिँ अलि ठाडो असभ्य भाषा भयो है, तर भन्नु नै पर्यो भने यसरी भन्नुस् Wipe away your snot. सिँगानलाई snot. Wipe away your snot. ल भन्नुस् त तपाई पनि।
Wipe away your snot. तातो झोलझाल पिउ।
Drink hot soup. तातो झोलझाल। Hot soup. Drink भनेको पिउनु। तातो झोलझाल पिउ। Drink hot soup.
Drink hot soup. मलाई ज्वरो आइरहेको छ।
I have a fever. Fever भनेको ज्वरो। मलाई ज्वरो आछ अथवा मलाई ज्वरो छ भन्नुपर्दा I have a fever.
I have a fever. मेरो घाँटी दुखेको छ।
I have a sore throat. Throat भनेको गला वा घाँटी, sore भनेको चाहिँ दुखेको। I have a sore throat.
I have a sore throat. मेरो घाँटी खसखसाइरहेको छ।
My throat is tingling. Throat भनेको घाँटी र tingling भनेको चाहिँ के त? खसखसाउनु, खसखसाइरहेको। My throat is tingling. भन्नुहोस् त तपाई पनि।
My throat is tingling. मनतातो नुन पानीले कुल्ला गर।
यसको इंग्लिश हुन्छ gargle with lukewarm salt water. मन तातोलाई इंग्लिशमा भनिन्छ lukewarm. Gargle with lukewarm salt water. Salt भनेको नुन र वाटर भनेको पानी। Gargle with lukewarm salt water. अब तपाईको भन्ने पालो।
Gargle with lukewarm salt water. मलाई वाकवाकी लागिरहेको छ भन्नुपर्दा
I am feeling nauseous. Nauseous भनेको वाकवाकी लागिरहेको अवस्था। I am feeling nauseous.
I am feeling nauseous. मेरो आँखा फरफराइरहेको छ।
My eyelid is twitching. नेपालीमा आँखा फरफराउनु भने पनि इंग्लिशमा चाहिँ आँखाको ढकनी फरफराउनु भनिन्छ। My eyelid is twitching.
My eyelid is twitching. मेरो हात झमझमाइरहेको छ भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, My hand is tingling. घाँटी खसखसाउने कुरामा पनि हामीले टिङ्लिङ भनेका थियौं। यहाँ हात झमझमाउने कुरामा पनि tingling. My hand is tingling.
My hand is tingling. मेरो खुट्टा झमझमाइरहेको छ।
यसलाई यसरी भन्नुस्, I have pins and needles in my foot. इंग्लिशमा झमझमाउनुलाई यसो पनि भनिन्छ, I have pins and needles in my foot. Pin भनेको सानो सियो र निडल भनेको सुई वा सियो। यो टुक्का प्रयोग गरेर भनेको हो। मेरो खुट्टा झमझमाइरहेको छ। I have pins and needles in my foot. भन्नुहोस् त।
I have pins and needles in my foot. मेरो टाउको दुखिरहेको छ।
I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache.
I have a headache. मेरो टाउको नराम्ररी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have a terrible headache. Terrible भनेको नराम्रो, भयानक। I have a terrible headache.
I have a terrible headache. मेरो टाउको खप्पी नसक्ने गरी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have an excruciating headache. Excruciating भनेको सहनै नसक्ने गरी। मलाई सहनै नसक्ने गरी टाउको दुखिरहेको छ भन्नुपर्दा I have an excruciating headache. ल भन्नुहोस् त।
I have an excruciating headache. मेरो ढाड दुख्छ।
ढाड दुख्नुलाई इंग्लिशमा भनिन्छ ब्याकएक। मेरो ढाड दुख्छ, मेरो ढाड दुखिरहेको छ, मेरो ढाड दुख्ने गर्छ, सबै कुराको लागि इंग्लिशमा I have a backache. I have a backache. कसरी भन्ने अरे?
I have a backache. मेरो छाती पोल्छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा I feel a burning sensation in my chest. In my chest भनेको मेरो छातीमा। मेरो छातीमा के त? A burning sensation, पोलिरहेको अनुभव। सिधा भन्नुपर्दा मेरो छाती पोल्छ। I feel a burning sensation in my chest.
I feel a burning sensation in my chest. मेरो पेट कराइरहेको छ।
My tummy is rumbling. पेटलाई स्टमक पनि भनिन्छ र टमी पनि भनिन्छ। मेरो पेट कराइरहेछ। My tummy is rumbling.
My tummy is rumbling. मेरो कान बजिरहेको छ।
यसरी भन्नुहोस् इंग्लिशमा, My ear is ringing. My ear is ringing.
My ear is ringing. मेरो टाउको घुमिरहेको छ अथवा मलाई चक्कर आइरहेको छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा My head is spinning. Spin भनेको फनफनी घुम्नु। My head is spinning.
My head is spinning. डाक्टरलाई देखाउनु पर्छ त?
इंग्लिशमा यसरी सोध्नुहोस्, Should I see a doctor? वास्तवमा सी भनेको चाहिँ देख्नु, तर डाक्टरलाई देखाउनु भन्नुपर्दा पनि इंग्लिशमा सी नै भन्ने गरिन्छ। Should I see a doctor?
Should I see a doctor? तपाई के सल्लाह दिनुहुन्छ?
इंग्लिशमा यसरी सोध्नुहोस्, What do you suggest? Suggest भनेको सल्लाह दिनु वा परामर्श दिनु। What do you suggest?
What do you suggest? कुनै घरेलु उपचार भन्दिन सक्नुहुन्छ?
Can you suggest a home remedy? घरेलु उपचार भन्नुपर्दा इंग्लिशमा home remedy. Can you suggest a home remedy?
Can you suggest a home remedy? म बिरामी छु।
इंग्लिशमा यसरी भन्नुहोस्, I am sick. Sick भनेको बिरामी। म बिरामी छु। I am sick.
I am sick. मलाई सन्चो छैन।
इंग्लिशमा यसरी, I am not feeling well. यो अन्तिमको शब्द well भनेको चाहिँ सन्चो। I am not feeling well. ल अब तपाई भन्नुहोस् त।
I am not feeling well. आज मलाई त्यति सन्चो छैन भनेर भन्नुपर्दा चाहिँ
त्यति सन्चो छैन भनेर भन्नुपर्दा अघिकै वाक्यमा टु थपिदिने। यसरी, I am not feeling too well. आज पनि थप्नु पर्दा today. पुरै वाक्य I am not feeling too well today. एकपल्ट फेरि मलाई सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस्, I am not feeling too well today.
I am not feeling too well today. के भएछ?
के भएछ, के समस्या छ भनेर सोद्धा यसरी, What's the matter? What's the matter? What's the matter?
What's the matter? मलाई रुगा लागेछ।
I have a cold. Cold भनेको जाडो पनि हो र रुघा पनि हो। I have a cold.
I have a cold. मलाई हल्का रुगा लागेछ भनेर भन्नुपर्दा चाहिँ
हल्का भन्नुपर्दा स्लाइट भन्नुहोस्। अघिकै वाक्यमा स्लाइट थपेर यसरी, I have a slight cold. कसरी भन्ने रे भन्नुहोस् त।
I have A slight cold. मेरो नाक बगिरहेको छ।
त्यसको लागि इंग्लिशमा I have a runny nose. नाकबाट तुप तुप सिगान झरिरहेको अवस्थालाई रनी नोज भनिन्छ। मेरो नाक बगिरहेको छ अथवा नाकबाट तुप तुप सिगान झरिरहेको छ भन्नुपर्दा I have a runny nose भन्नुहोस् त।
I have a runny nose. रुगा निको पार्न के गर्नुपर्छ?
What should I do for a cold? सुरुको चारवटा शब्द What should I do? मैले के गर्नुपर्छ अथवा म के गरौं। अन्तिमको तीनवटा शब्द for a cold, यसको अर्थ हो रुगाको लागि। रुगाको लागि के गर्नुपर्छ अथवा रुगा निको पार्न के गर्नुपर्छ। What should I do for a cold?
What should I do for a cold? सिँ गर भनेर इंग्लिशमा भन्नुपर्दा
Blow your nose. सिँ गर त भनेर भन्नुपर्दा blow your nose.
Blow your nose. नाक नकोट्याउ।
इंग्लिशमा यसरी Don't pick your nose. नाक कोट्याउनुलाई भनिन्छ pick nose. नाक नकोट्याउ। Don't pick your nose. अब तपाई पनि भन्नुहोस् त बिस्तारै।
Don't pick your nose. नाक पुछ।
पुछ्नुलाई इंग्लिशमा wipe। नाक पुछ। Wipe your nose.
Wipe your nose. सिँगान पुछ भन्नुपर्दा चाहिँ
नाक पुछ्नुलाई के भनिन्छ त हामीले अघिल्लो वाक्यमा सिक्यौं। अब सिँगान पुछ भन्नु पर्यो भने चाहिँ यसरी Wipe away your snot. यो चाहिँ अलि ठाडो असभ्य भाषा भयो है, तर भन्नु नै पर्यो भने यसरी भन्नुस् Wipe away your snot. सिँगानलाई snot. Wipe away your snot. ल भन्नुहोस् त तपाई पनि।
Wipe away your snot. तातो झोलझाल पिउ।
Drink hot soup. तातो झोलझाल hot soup. Drink भनेको पिउनु। तातो झोलझाल पिउ। Drink hot soup.
Drink hot soup. मलाई ज्वरो आइरहेको छ।
I have a fever. Fever भनेको ज्वरो। मलाई ज्वरो आछ अथवा मलाई ज्वरो छ भन्नुपर्दा I have a fever.
I have a fever. मेरो घाँटी दुखेको छ।
I have a sore throat. Throat भनेको गला वा घाँटी, sore भनेको चाहिँ दुखेको। I have a sore throat.
I have a sore throat. मेरो घाँटी खसखसाइरहेको छ।
My throat is tingling. Throat भनेको घाँटी र tingling भनेको चाहिँ के त? खसखसाउनु, खसखसाइरहेको। My throat is tingling. भन्नुहोस् त तपाई पनि।
My throat is tingling. मनतातो नुन पानीले कुल्ला गर।
यसको इंग्लिश हुन्छ gargle with lukewarm salt water. मन तातोलाई इंग्लिशमा भनिन्छ lukewarm. Gargle with lukewarm salt water. Salt भनेको नुन र water भनेको पानी। Gargle with lukewarm salt water. अब तपाईको भन्ने पालो।
Gargle with lukewarm salt water. मलाई वाकवाकी लागिरहेको छ भन्नुपर्दा
I am feeling nauseous. Nauseous भनेको वाकवाकी लागिरहेको अवस्था। I am feeling nauseous.
I am feeling nauseous. मेरो आँखा फरफराइरहेको छ।
My eyelid is twitching. नेपालीमा आँखा फरफराउनु भने पनि इंग्लिशमा चाहिँ आँखाको ढकनी फरफराउनु भनिन्छ। My eyelid is twitching.
My eyelid is twitching. मेरो हात झमझमाइरहेको छ भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, My hand is tingling. घाँटी खसखसाउने कुरामा पनि हामीले टिङ्लिङ भनेका थियौं। यहाँ हात झमझमाउने कुरामा पनि tingling. My hand is tingling.
My hand is tingling. मेरो खुट्टा झमझमाइरहेको छ।
यसलाई यसरी भन्नुस्, I have pins and needles in my foot. इंग्लिशमा झमझमाउनुलाई यसो पनि भनिन्छ, I have pins and needles in my foot. Pin भनेको सानो सियो र निडल भनेको सुई वा सियो। यो टुक्का प्रयोग गरेर भनेको हो। मेरो खुट्टा झमझमाइरहेको छ। I have pins and needles in my foot. भन्नुहोस् त।
I have pins and needles in my foot. मेरो टाउको दुखिरहेको छ।
I have a headache. Headache भनेको टाउको दुखेको। I have a headache.
I have a headache. मेरो टाउको नराम्ररी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have a terrible headache. Terrible भनेको नराम्रो, भयानक। I have a terrible headache.
I have a terrible headache. मेरो टाउको खप्पी नसक्ने गरी दुखिरहेको छ भन्नुपर्दा चाहिँ
I have an excruciating headache. Excruciating भनेको सहनै नसक्ने गरी। मलाई सहनै नसक्ने गरी टाउको दुखिरहेको छ भन्नुपर्दा I have an excruciating headache. ल भन्नुहोस् त।
I have an excruciating headache. मेरो ढाड दुख्छ।
ढाड दुख्नुलाई इंग्लिशमा भनिन्छ ब्याकएक। मेरो ढाड दुख्छ, मेरो ढाड दुखिरहेको छ, मेरो ढाड दुख्ने गर्छ, सबै कुराको लागि इंग्लिशमा I have a backache. I have a backache. कसरी भन्ने अरे?
I have a backache. मेरो छाती पोल्छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा I feel a burning sensation in my chest. In my chest भनेको मेरो छातीमा। मेरो छातीमा के त? A burning sensation, पोलिरहेको अनुभव। सिधा भन्नुपर्दा मेरो छाती पोल्छ। I feel a burning sensation in my chest.
I feel a burning sensation in my chest. मेरो पेट कराइरहेको छ।
My tummy is rumbling. पेटलाई स्टमक पनि भनिन्छ र टमी पनि भनिन्छ। मेरो पेट कराइरहेछ। My tummy is rumbling.
My tummy is rumbling. मेरो कान बजिरहेको छ।
यसरी भन्नुहोस् इंग्लिशमा, My ear is ringing. My ear is ringing.
My ear is ringing. मेरो टाउको घुमिरहेको छ अथवा मलाई चक्कर आइरहेको छ भन्नुपर्दा चाहिँ
त्यसको लागि इंग्लिशमा My head is spinning. Spin भनेको फनफनी घुम्नु। My head is spinning.
My head is spinning. डाक्टरलाई देखाउनु पर्छ त?
इंग्लिशमा यसरी सोध्नुस्, Should I see a doctor? वास्तवमा सी भनेको चाहिँ देख्नु, तर डाक्टरलाई देखाउनु भन्नुपर्दा पनि इंग्लिशमा सी नै भन्ने गरिन्छ। Should I see a doctor?
Should I see a doctor? तपाई के सल्लाह दिनुहुन्छ?
इंग्लिशमा यसरी सोध्नुस्, What do you suggest? Suggest भनेको सल्लाह दिनु वा परामर्श दिनु। What do you suggest?
What do you suggest? कुनै घरेलु उपचार भन्दिन सक्नुहुन्छ?
Can you suggest a home remedy? घरेलु उपचार भन्नुपर्दा इंग्लिशमा home remedy. Can you suggest a home remedy?
Can you suggest a home remedy?